10वटा स्थानीय तह रहेको मकवानपुरको हेटौंडा उपमहानगरपालिका बागमती प्रदेशको राजधानी हो। राजधानी भनेपछि सबै स्थानहरू सुगम होलान् भन्ने सबैको सोचाइ हुन्छ, तर 19वटा वडा रहेको हेटौँडाका केही वडामा भर्खरै सामान्य आधारभूत सुविधाहरू पुगेका छन्। हेटौँडा 16 आकाश धाराका नागरिकहरूको घरको आँगनीमा पानीको धारा यो वर्ष मात्रै बन्यो। सधैँ घण्टौं लगाएर पानी खेपेर जीविका चलाउँदै आएका स्थानीयहरूको घर घरमा पानी खसेपछि उनीहरू खुसी देखिएका छन्।
5-10 मिनटमा एक गाडी पानी भरिन्छ भरिन्छ। अहिले धेरै धेरैजना हुँदाखेरि चाहिँ कुर्नुपर्छ, कहिले 3 बजे राति उठेर हिँड्नुपर्छ, कहिले 2 बजे राति, कहिले 12 बजे। पानीको धेरै समस्या छ कि यहाँ पहिला पहिला चाहिँ, अहिले चाहिँ अब सुविधा हुँदै आइरहेछ, हुन्छ होला बिस्तारै बिस्तारै।
खोलाबाट चाहिँ कुवाबाट चाहिँ पानी बोकेर खायौँ। अब अहिले चाहिँ यो 52-55 वर्ष भएपछि अब यहाँ खानेपानीको समन्वय भयो, धेरै खुसी खुसी भइरहेछ।
त्यसो त भौगोलिक विकटताका कारण लामो समय विकासले पाइला नटेकेको यस गाउँमा गत वर्ष मात्रै बिजुलीको बत्ती पुग्यो। सडक स्ल्याब बल्ल ढलान भएका छन्। फोनको टावर नलाग्ने यस गाउँमा गत वर्ष मात्रै नेपाल टेलिकमको टावर जडान गरियो। यो सबै विकास पुर्याउनका लागि आफूले निकै कसरत गर्नु परेको यस वडाका जनप्रतिनिधि बताउँछन्।
पहिलो कार्यकालदेखिको यो क्षेत्रमा न विकास निर्माण गर्दा पानी पाइने, न विद्यालयलाई पानी, न घर घरमा पानी हुने, यो चाहिँ अत्यन्तै समस्या देखेर मैले विगत चाहिँ पहिलो कार्यकालको अन्तिम समयदेखि धेरै मेरो चाहिँ विभिन्न क्षेत्रमा जाने, कसरी पानी खुवाउने भन्नेमा मलाई आफू लागिरहेको अवस्था र आज चाहिँ मोटामोटी अब यो मेरो काम चाहिँ साकार भएको छ जस्तो लाग्छ।
हेटौँडाको 16 नम्बर वडा मात्रै होइन, 19 नम्बर वडामा रहेको अझै केही स्थानहरूमा खानेपानीको व्यवस्थापन गर्न अझै बाँकी छ। यस्तो स्थानहरूमा पानीदेखि अन्य सेवा सुविधाको लागि नगरपालिकाले विभिन्न योजना नै बनाएर काम गर्दै आइरहेको हेटौँडा उपमहानगरपालिकाकी मेयर बीना कुमारी लामाको भनाइ छ।
सबै घर घरमा एक घर एक धारा पुर्याउने अभियान अन्तर्गत हामीले एउटा कार्ययोजना बनाएर अगाडि बढ्यौँ। सो अन्तर्गत आज हेटौँडा उपमहानगरपालिकाको 16 नम्बर वडाको आकाश धारामा खानेपानी पुगेको छ र यस्ता योजनाहरू हाम्रा थुप्रै सुरु भइसकेको छ। त्यति मात्र होइन, हामीले हेटौँडा उपमहानगरपालिकाले 10,000 लिटर खानेपानी चाहिँ निःशुल्क पनि हामीले खुवाइरहेका छौँ।
यता सङ्घीय सरकारको 90% लागत र स्थानीय उपभोक्ता समितिको 10% लागतमा निर्माण भएको खानेपानीको उद्घाटन गर्न मकवानपुर आइपुगेका खानेपानी मन्त्री प्रदीप यादवले मकवानपुरमा मात्रै नभएर देशका 77वटै जिल्लाको विकटका गाउँहरूमा पानी पुर्याउन आफूले महत्त्वपूर्ण भूमिका खेलेको दावी गरे।
जबदेखि शपथ लिए तबदेखि चाहे त्यो हिमाली जनता किन नहोस्, उच्च पहाडी जिल्लाका जनता किन नहोस्, या पहाडी जिल्लाका जनता किन नहोस्, या तराई मधेसको जनताको खानेपानीको समस्या किन नहोस्, त्यो समस्या समाधान गर्नको निमित्त पहिले मैले देश दौडा गरेँ, यसलाई बुझ्ने कोसिस गरेँ र बुझेर दीर्घकालीन रूपमा त्यहाँको खानेपानीको समस्या समाधान गर्नको निमित्त पुरै मन्त्रालयका टिम लाग्यो पनि।
खानेपानीको सुविधा नरहेको यहाँ गत वर्ष असारमा मात्रै 6 करोड 67 लाखमा जलजला बिल्डर्स एन्ड इन्फ्रास्ट्रक्चर प्रालीले काम सुरु गरेको थियो। आउँदो असोजसम्म कार्य सम्पन्न मिति रहेकोमा त्यस अगावै काम सम्पन्न गरेर बुझाएको हो। गाउँबाट तल रहेको शक्ति खोलाको पानी लेफ्ट बोरिङ मार्फत गाउँको अग्लो स्थानमा ट्याङ्की निर्माण गरेर खानेपानीको व्यवस्थापन गरिएको हो। यो सँगै रित्तो भाँडा पुग्दै घन्टौं लगाएर सधैँ कुवा र खोलामा पुग्नुपर्ने समस्याको हल भएको छ। यो खानेपानी आयोजनाले 150 घर परिवार लाभान्वित भएका छन्। मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।